दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। भारत चीन लिपुलेक सहमतिमा केपी शर्मा ओलीको आपत्ति, नेपाल भारत विवादमा नजोडिने सीको जवाफ। प्रधानमन्त्री केपी शर्मा ओलीको चौतर्फी प्रशंसा। नेकपा एमालेमा ओली पक्षीय नेताहरूको एक सूत्रीय कार्यसूची, विद्यादेवी भण्डारी विरुद्ध विष वमन। नेपालमा धेरै परिवर्तन भएको छ, तर 2050 सालपछि जन्मिएका युवाहरूले नदेखेको मुख्यमन्त्री पाण्डेको ठोकुवा। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालय बैठक आज बस्दै यस्ता छन् छलफलका एजेन्डा। रूपन्देही क्षेत्र नम्बर 3 को उम्मेद्वार टुङ्ग्याउने। मधेसमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमाले नेता कार्यकर्ताहरूले गरे भव्य स्वागत। केपी शर्मा ओली पक्ष झस्कियो। पतञ्जलि जगबा प्रकरणमा माधव कुमार नेपालले के के भने त यसबारे महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओलीलाई अध्यक्ष राजेन्द्र लिङ्गदेलको चुनौती, हिम्मत छ भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव लडौँ, महिलालाई आत्मनिर्भरतर्फ अगाडि बढाउन अवसरहरू सिर्जना गर्नुपर्ने विद्यादेवी भण्डारीको भनाई। विद्यादेवी भण्डारीले भनिन्, देश महिलाहरूले पनि हाँक्न सक्छन्। विद्यादेवी भण्डारीको सदस्यता पार्टीले खोसेको होइन, नवीकरण नहुने नेता शङ्कर पोखरेलको भनाई। र दर्शक महानुभावहरू, मेरो पहिलाको जस्तो रापताप र क्रेज छैन भन्दै प्रचण्डले आन्दोलनमा जान गरे आग्रह। भूमि विधेयक विरुद्ध प्रदर्शन गर्ने 3 विद्यार्थी परिपक्राउ। जनकपुरमा दुई समुदाय बीच झडप लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला नेकपा एमालेमा ओली पक्षीय नेताहरूको एक सूत्रीय कार्यसूची बोकेर हिँडिरहेका छन्। त्यो हो विद्यादेवी भण्डारी विरुद्ध विष वमन गर्ने। अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्षीय नेताहरूको एक सूत्रीय कार्यसूची बनेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध विष वमन गर्ने, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सदस्यताबाटै वञ्चित गर्ने निर्णय गरिसकेपछि पनि उनीहरूको विद्यादेवी भण्डारी अभियान सकिएको छैन। बरु अहिले एमालेको वर्गसूत्र नै विद्यादेवी भण्डारी हुन्, वर्ग शत्रु नै विद्यादेवी हुन् भन्ने जसरी हरेक कमिटीको बैठकहरूमा, भेलाहरूमा, मञ्चहरूमा, टेलिभिजनका अन्तर्वार्तादेखि फेसबुक र ट्विटरका भरि विद्यादेवी भण्डारी विरुद्ध यी नेताहरूले विष वमन गरेर उनीहरूले आफ्नो ऊर्जा र समय खर्च गरिरहेका छन्। स्वयं प्रधानमन्त्री ओली समेत बाँकी राष्ट्रिय मुद्दालाई थाती राखेर भए पनि विद्यादेवी भण्डारी र मदन भण्डारीको भर्सनामा समय बिताइराखेका छन्। शनिबार मात्र नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण नहुने बताएका छन्। केन्द्रीय समितिले नै निर्णय गरिसकेपछि पनि उनीहरू यस विषयमा ढुक्क हुन सकिरहेका छैनन् र बारम्बार यही कुरा दोहोऱ्याइराखेका छन्। शनिबार पेरिस चौतारीको केन्द्रीय कार्यालयमा आयोजित आगामी विधान महाधिवेशनको सन्दर्भमा समेत भएको अन्तर्वार्ता संवाद कार्यक्रममा बोल्दै प्रदीप ग्यावालीले पार्टी संस्थागत निर्णय गरेर प्रणाली बसाइराखेकाले अब भण्डारीको पार्टी सदस्यता नवीकरण कुरा उठाउन आवश्यक नभएको भन्दै चेतावनी दिए। यता शङ्कर पोखरेलले पनि दर्शक महानुभावहरू त्यस्तै धम्की दिए। दर्शक महानुभावहरू, तर नेपाली जनता तथा विद्यादेवी भण्डारीको पक्षमा एउटा नेकपा एमालेको पंक्ति नै लागेको छ। यता मध्य प्रदेशमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेका नेता र कार्यकर्ताहरूले भव्य स्वागत गरेका हुन्। केपी शर्मा ओलीको आदेशलाई नमान्दै नटेर्दै दर्शक महानुभावहरू उनलाई विभिन्न जिल्लाहरूमा भव्य स्वागत गरिएको छ। स्वागतमा स्थायी कमिटी र पोलिट ब्युरोको सदस्यदेखि स्थानीय जनप्रतिनिधिसम्मले 51 किलाको माला लगाइदिएका थिए। एमाले नेतृत्वले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा ढोका बन्द गरे पनि सार्वजनिक रूपमै एमाले नेता कार्यकर्ता उनको पक्षमा उभिने क्रम बढ्दै गएको छ। शनिबार मधेस पुगेको विद्यादेवी भण्डारीलाई 12को सिमारा विमानस्थलमा नेकपा एमाले स्थायी कमिटी र पोलिट ब्युरो सदस्यदेखि स्थानीय जनप्रतिनिधि समेतले भव्य स्वागत गरेका हुन्। विमानस्थल पुगेका नेकपा एमाले नेता कार्यकर्ताले 51 केजीको माला लगाइदिए। विद्यादेवी भण्डारीप्रति समर्थन रहेको सन्देश नेतृत्वलाई दिएका छन्। वीरगञ्ज उद्योग वाणिज्य सङ्घको आयोजनामा भएको बृहत महिला सम्मेलन नारी शक्ति समर्पण र सम्मान विषयक महिला सम्मेलनमा उपस्थित हुन भण्डारी सिमरा विमानस्थल हुँदै गएकी थिइन्। विमानस्थलमा उनलाई नेकपा एमाले स्थायी कमिटी सदस्य मुकुन्द नेउपाने, पोलिट ब्युरो सदस्य पुरुषोत्तम पौडेल लगायतका शीर्ष नेताहरूले भव्य स्वागत गरेका थिए। अब यो स्वागत गरे बापत केपी शर्मा ओलीले के कारबाही गर्ने हुन् त्यो भनी हेर्न बाँकी छ। दर्शक महानुभावहरू, आफूले जनताहरूमाथि हालीमोहाली गरेर विकास गर्न नसकेका नेताहरूले उल्टै अब जनताहरूलाई दोष लगाउन थालेका छन्। नेपालमा धेरै परिवर्तन भएको छ, तर 2050 सालपछि जन्मिएका युवाहरूले देखेनन् भन्दै दर्शक महानुभावहरू, गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले नेपालमा केही पनि भएको छैन भन्ने भाष्य सिर्जना गर्न खोजिएको भन्दै यो विषय चिर्न सबैको सहकार्य मार्फत समृद्ध हासिलले गर्नुपर्ने बताएका छन्। यसैबीच नेपाल जेसिसको आयोजना र जेसीआई व्यास नगरको आतिथ्यमा शनिबारदेखि दमौलीमा सुरु भएको नेपाल जेसी क्षेत्र ख सम्मेलनको उद्घाटन कार्यक्रममा उनले नेपालमा धेरै परिवर्तन भएको बताउँदै 2050 सालभन्दाका पछाडि जन्मिएका युवाहरूले परिवर्तन नदेखेको भन्दै आरोप लगाउन समेत भ्याए। साथै उनले नकारात्मक सोच त्यागेर सकारात्मक योजनाहरूका साथ विकास निर्माणमा सबै जुट्नुपर्ने बताएका छन्। उनले एक थरी कामको खोजीमा र अर्का थरी नेपालको जीवनशैली भन्दा विदेशको जीवनशैली खोज्दै विदेशीका समेत बताउन भ्याए। दर्शक महानुभावहरू, कामको खोजीमा जाने युवालाई स्वदेशमै राख्न सक्नुपर्ने बताउँदै मुख्यमन्त्री पाण्डेले भने युवाहरूलाई स्वदेशमै केही गर्न सकिन्छ भन्ने सकारात्मक सोच विकास गराउन जरुरी रहेको बताएका छन्। दर्शक महानुभावहरू, तपाईहरूलाई कस्तो लाग्छ यी नेताको भनाइ? अब जनताहरूलाई नै गरेको देखेनन् भनेर दोष दिन लागेको बारे तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय सचिवालय बैठक आज बस्ने भएको छ। पार्टीको कार्यवाहक सभापति डिबी अर्यालको आह्वानमा दिउँसो 31 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बैठक बस्न लागेको पार्टीका प्रवक्ता मनिष झाले बताएका छन्। बैठकमा रूपन्देही क्षेत्र नम्बर 3 को मतदार छनौट मूल्याङ्कन, प्रवास विशेष अभियान सञ्चालन र अन्य विविध विषयमा छलफल हुने बताइएको छ। बैठक पश्चात पार्टी प्रवेश कार्यक्रम र रूपन्देही 3 मा हुने उपनिर्वाचनको उम्मेद्वार घोषणा कार्यक्रम हुने पार्टीले जानकारी दिएको छ। र दर्शक महानुभाव र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग पनि आज उम्मेद्वारका नेताहरूले भेटवार्ता गर्ने बताइएको छ। आज रूपन्देही क्षेत्र नम्बर 3 को उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीले दर्शक महानुभावहरू टुङ्गाउँदैछ भने रासपाका आकांक्षीले रविलाई भेट्ने भएका छन्। दर्शकबिन, यसैबीच यता भारत चीन लिपुलेक सहमतिमा केपी शर्मा ओलीले आपत्ति जनाएपछि ओलीको देशमा हैहाई भएको छ। नेपाल भारत विवादमा नजोडिने सीले जवाब दिएका छन्। दर्शक महानुभावहरू, लिपुलेक मार्फत दुई पक्षीय परम्परागत व्यापार गर्ने दुई छिमेकी भारत र चीनको सहमतिप्रति नेपालले प्रष्ट आपत्ति जनाएको छ। सङ्घाई सहयोग सङ्गठन एससीओको शिखर सम्मेलनमा सहभागी हुन शनिबार चीनको तियानजिन पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसै दिन चिनिया राष्ट्रपति सी जिनपिङसँगको उच्चस्तरीय भेटवार्तामा 3 भदौको उक्त सहमतिप्रति आपत्ति जनाएका छन्। तियानजियन गेस्ट हाउसमा चिनिया राष्ट्रपति सी जिनपिङसँग प्रधानमन्त्री ओलीले एक्ला एक्लै करिब 20 मिनेट र समूहगत रूपमा करिब 25 मिनेट छलफल गरेका छन्। भेटपछि परराष्ट्र सचिव अमृत बहादुर राईले जारी गरेको विज्ञप्ति अनुसार सन्देश अनुसार प्रधानमन्त्री ओलीले लिपुलेकलाई व्यापारिक मार्ग बनाउने चीन भारतको बीचको सहमति नेपालका लागि अस्वीकार्य रहेको बताएका छन्। यसैबीच प्रधानमन्त्री ओलीको सचिवालय मार्फत दिएको भिडियो प्रतिक्रियामा परराष्ट्र सचिव राईले भनेका छन्, प्रधानमन्त्रीले स्पष्ट रूपमा यो विषयमा चीनका राष्ट्रपति समक्ष राख्नु भएको छ कुरा 1816 को सुगौली सन्धि बमोजिम महाकाली पूर्वका सबै भूभाग सार्वभौम मुलुक नेपालको हो भन्ने स्पष्ट छ। नेपाली भूभागका सम्बन्धमा भारत र चीनले सम्झौता गर्नु हुँदैन थियो। अब यो सम्झौतालाई चीनले कार्यान्वयन नगरोस् भन्दै प्रधानमन्त्रीले आपत्ति समेत जनाउनु भएको उनले बताएका छन्। भारत र चीनको सीमा सम्बन्धी छलफल गर्ने विशेष प्रतिनिधिबीच दिल्लीमा 3 भदौमा भएको वार्तामा नेपालको लिपुलेक सहित 3 नाका व्यापारिक प्रयोजनका लागि खोल्ने सहमति भएको थियो। भारत र चीनबीच विगतमा हुँदै आएका यस्तो सहमतिप्रति नेपालले आपत्ति जनाउँदै आएको छ।
दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलले प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरेर आफूसँग चुनाव लड्न चुनौती दिएका छन्। प्रधानमन्त्री ओलीले राजेन्द्र लिङ्गदेलले झापाबाट कसरी चुनाव जित्छ हेरौँला भनी दिएको अभिव्यक्तिले जवाब दिँदै अध्यक्ष राजेन्द्र लिङ्गदेलले पदभन्दा व्यवस्था परिवर्तनको लडाईँ ठूलो भएको समेत उनले बताएका छन्। शनिबार झापाको बिर्तामोडमा आयोजित राप्रपाको जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले प्रधानमन्त्रीको उक्त भनाइलाई धम्कीको संज्ञा दिएका हुन्। उनले भने, अस्ति प्रधानमन्त्रीले आफ्नो कार्यकर्ताहरूलाई ब्रिफिङ गर्ने बेलामा भन्नुभएछ, अब त्यो राजेन्द्र लिङ्गदेल भन्ने मान्छे झापा कहाँबाट जित्दो रहेछ हामी पनि हेरौँला। त्यो भनेको त धम्क्याएको कुरा होइन त। उनले भने, म यहाँबाट उहाँलाई शालीनतापूर्वक के जवाब दिन चाहन्छु भने आउनुहोस्, हामी दुईजना मान्छे चुनाव लडौँ, संविधान संशोधन गरौँ, 84को चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरेर तपाईँ र म चुनाव लडेर जाउँ, देशसँगै एउटा निर्वाचन क्षेत्र बनाऊ र देशभरिको जनतालाई भोट मागौँ, जनताले कसलाई भोट दिँदै रहेछ, उनले चुनौतीका साथ भनेका छन्।